आजको हाम्रो यहाँ हाम्रो साथीको यहाँ बेबी सावरमा चाहिँ डिनर पनि फुलेछ, मेरो चाहिँ माथि भएपछि आँखा फुलिन्छ हो। लागेर खाएको पुरा माते यार, अब कसरी घर जाउँ जस्तो भयो मलाई। नानीको बाबा चाहिँ यही हो होइन। अनि भयो भने नसोच उडाइदिनु भाइ चाहिँ ठोकेन हौ, ठोकेन भाइ, ठोकेन। यसमा अलिक बेसी छ जस्तो हौ। टेस्ट त सेम हो, दाम मात्रै बढेको रहेछ guys. Hello everyone, welcome back to my channel, welcome back to my new vlog. आज पनि एउटा नयाँ भ्लगको साथमा चाहिँ आइसकेको छु है। आज चाहिँ एकदम बेलुकाखेरि अहिलेको भइसक्यो 6:30 टाइम भइसकेछ। अनि मेरो भ्लग चाहिँ आज चाहिँ यहाँ घरबाट अलिकति हाइवेमा निक्लेर चाहिँ यहाँबाट स्टार्ट गरेको। यो नयाँ हाम्रो हाइवे माथि फुलारी जाने बाटो होइन, यता मुनि गेलेफू, यता मुनि यता जाने म चाहिँ, अनि यता माथिबाट आएको हाइवे मजाको बनाएको छ है यहाँ चाहिँ अहिले हाइवे। अनि आज चाहिँ म मेरो भ्लग चाहिँ के छ तपाईँहरूले मेरो थम्बनेल देखेर पनि थाहा भइसक्यो होला। आज चाहिँ त्यही हो, मेरो साथीको बेबी सावरमा जाँदैछु। अनि मेरो भ्लग चाहिँ तपाईँ कसैले फर्स्ट टाइम पहिलोचोटि हेर्दैछ भने चाहिँ don't forget to subscribe है, सब्सक्राइब चाहिँ गरिदिनु होला मेरो च्यानलमा। अनि अल नोटिफिकेसन बटन पनि क्लिक गरेर राखिदिनु होला, ताकि मैले नयाँ नयाँ भिडियो नयाँ नयाँ भ्लगहरू अपलोड गर्दा तपाईँहरूले नोटिफिकेसन पाओस् होइन। नभए चाहिँ मेरो भ्लगहरू मिस हुन्छ, तपाईँले सब्सक्राइब गरेर फाइदा छैन। अनि त्यही हो, आज चाहिँ होइन अलिकति यहाँ बाटोमा आएर म भ्लग स्टार्ट गर्दैछु सरी। अनि म यहाँबाट जान्छु, म सबै प्रोसेस चाहिँ म तल गएर देखाउँछु है। अहिले चाहिँ म अलिकति इन्ट्रो गरेर अन्त यहाँ लोकेसन हेर्नुको लागि चाहिँ खासमा चाहिँ मैले रोकेको छु। यो लोकेसनमा पुग्नुपर्ने आज चाहिँ म यहाँनिर यो बाटोबाट जान्छु। म यहाँबाट यस्तो गरेर यहाँ माथि यो बाटोबाट यस्तो गएर चाहिँ यता गएर यहाँ रहेछ लोकेसनमा। मेरो साथीले लोकेसन पठाउँदैछ। अनि मेरो बाइक यहाँनिर है, मेरो बाइक चाहिँ यस्तो छ। मेरो बाइक चाहिँ एकदमै मैले यो पनि लगाएको छ अहिले रेड कलरको, यो अलिकति यहाँ साइडमा अलिकति लगाइदिएको, कस्तो देख्छ कुनै राम्रो देख्यो भने निकालिदिनु। अहिले भर्खर लगाएको यो चाहिँ अघि कति 5तिर लगाएको। अनि बाइकको कन्डिसन चाहिँ एकदम राम्रो छ, अहिलेसम्म केही प्रब्लम देखेको छैन। जस्तै त्यो सानो मेरो स्टार्टको प्रब्लम थियो, तपाईँहरूलाई भनेँ नि मैले लास्ट टाइम भ्लगमा। अनि सो बाटोबाट जाँदा जाँदै म भ्लगहरू गर्छु होइन। सो तल पुगिन्जेलसम्म, अनि तल पुगेर हामीले के के गर्छ, हाम्रो साथी को रहेछ, को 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 छ, कतिजना मान्छेहरू आएको छ। अहिले चाहिँ यहाँबाट निक्लिन्छु, टाइम निकै भइसक्यो। मेरो साथीहरू चाहिँ अघि पुगिसकेछ नि त। सो किप वाचिङ गाइस है। अब चाहिँ समर टाइममा चाहिँ मजा आउँछ नि बाइकिङ गर्नु, बाइकहरू कुदाउनु, राइड गर्नु, शीतल गरेर होइन कस्तो मजा आइरहेको छ। अहिले मैले टी सर्ट मात्रै लगाएको छैन, यस्तो सिर फ्रेस भइरहेछ क्या, मजा आउँछ। विन्टरमा चाहिँ अलिक बोरिङ हो, विन्टरमा चाहिँ पुरा जाडो हुन्छ कि। समरमा चाहिँ टी सर्ट एउटा लगाएर मजा आउँछ नि शीतल गरेर। अन्त यो चाहिँ हाइवे चाहिँ मजाको बनाएको छ अहिले, यो माथि जरुवा इदी, अन्त माथि फुलारी भ्यू पोइन्टमा जाने बाटो चाहिँ यही हो। अनि मजाले यहाँ मान्छे हिँड्ने बाटो पनि साइड साइडमा राखिदिएको छ, स्ट्रिट लाइटहरू लगाइदिएर होइन। सो यो साइड पनि स्ट्रिट लाइट लगाइदिनु भए चाहिँ दामी देख्ने थियो, तर वान साइड मात्रै लगाइदिएछ, तर पनि केही छैन, नभएको भन्दा चाहिँ भएकै ठिक होइन। दामी भएर के गर्नु, बाइक कुदाउनु पाउँदैन, स्पिड 50 चाहिँ माथि पुग्यो भने नै छेराइहाल्छ हो। गाह्रो छ यार हामी राइडरहरूको लागि चाहिँ गेलेफूमा चाहिँ। जिएमसीमा it's very difficult to stay है, धेरै गाह्रो छ जिएमसीमा। भाउहरू बढेको बढेकै, हरेक किसिमको दामहरू बढेर माथि गएको गएकै होइन। न बाइक स्पिड कुदाउन दिन्छ, न रक्सी मजाले खानु दिन्छ हो। सामानको भाउहरू बढेको बढेकै। हेर्नुपर्छ अगाडि अगाडि समयले के गर्छ, समयले कहाँ पुऱ्याउँछ। बा गेलेफूमा बसिन्छ कि बा अर्को जग्गा गएर बस्नु पर्ने हो। साथीहरू त अघि नै पुगेछ तल, अब म मात्रै हो जस्तो छ लास्टमा। यहाँको लाइटहरू के भयो हौ, बाल्नु बिर्स्यो के हो? अध्रो छ त अन्त, स्ट्रिट लाइट त एउटै छैन त अन्त। यहाँसम्म बलेको छैन रहेछ माथिको। यहाँ चाहिँ साह्रो छ है ट्राफिकमा चाहिँ बसिरहेको छ एउटा ऊ हो। अलिकति गडबड गऱ्यो कि त बास काम भयो त्यहाँदेखि। म पुग्न आँटेँ अब। यो बाटो यहाँबाट चाहिँ यस्तो जान्छ, टर्न गर्छ कि त्यहाँबाट सिधा गएर अलिक परतिर रहेछ मेरो त्यो साथीको लोकेसन चाहिँ, त्यहाँ बस्दो रहेछ। म चाहिँ अहिलेसम्म आएकै छैन उसको घरमा। चाहिँ यही देखाउँदै थियो, कहाँ हो? यहाँ हो, यहाँनिर रहेछ। ओके, यहाँ रहेछ हाम्रो साथीहरू, हाम्रो आचोहरू अघि आइपुगेछ है। ए बाइक यहाँ राखेको छ नि त केटाहरूले टक्कै। यहाँ भाइपर सेडीको बाइक यहाँ रहेछ। ओके गाइस, अब चाहिँ आइपुग्यो मेरो साथीको घरमा। यहाँ बस्दो रहेछ, उसको त्यहाँ मिटिङ सेकेन्ड फ्लोरमा बस्दो रहेछ होइन। अन्त मेरो दाईहरू चाहिँ अघि साथीहरू सबै आइपुगेको छ। सो भाइपरले पनि त्यहाँनिर राखेको छ बाइक त्यता। अनि अब चाहिँ जाँदैछु।
भ्लगर होइन।
हो त भाइ, चिन्छ?
चिन्ने त।
हो र?
छेउछेउमा देखेको मैले।
ए हो र? वा सब्सक्राइब गरेको त छैन होला।
सब्सक्राइब गरेछ।
हो र? सो गाइस मेरो एउटा सब्सक्राइबर भाइ पनि भेटेँ। भाइको नाम के हो?
सुन्दो चाहिँ।
सिंह चाहिँ कहाँ बस्छ?
यतै बस्छ।
ए हो, ल भाइ हेर्नु ल भ्लग।
मेरो दिदी भेनाको हो नि त नानी चाहिँ।
ए हो, ए दिदी बहिनीको भाइ हो।
दिदी भेना।
ल ल ल भाइ, ल हेर्नु ल। कहाँ आएको अहिले? कहाँ आएको? ए हो, ल आयो मान्छेहरू सबै। तिम्रो अन दिदी बहिनी हो?
दिदी कसम हो।
कजन हो? ए यतै पढ्छ कि?
यतै पर्छ।
ए ओके ओके, ल ओके भाइ, यहीँ उसकै दिदी भेनाको चाहिँ हो रहेछ यहाँनिर बेबी सावर चाहिँ। अनि अब चाहिँ जाँदैछु यहाँ माथि सेकेन्ड फ्लोरमा हो रहेछ है। हेरौँ को को आएको छ आज हाम्रो यहाँ हाम्रो साथीको गेस्ट। ओ यो मान्छे, ओइ तिमी त आउँदैन भन्थ्यौ त?
कल गरेको गरेको नि, कल गरेको गरेको।
नआउने मान्छे त अन्त हो कि अगाडि अगाडि छ त अन्त।
हल्ला नगर न।
ल जुत्ता चाहिँ खोल्नु पर्ने भयो। अन्त केटाले हेलमेट पनि यहाँ राखेको रहेछ, मेरो हेलमेट पनि यहाँ राखिदिन्छु। ओए सबभन्दा लास्ट हो क्या म।
Welcome back.
ए लेट
के हो भाइ, तँ त खालि लेट आउँछ त, काममा पनि लेट, बेबी सावरमा पनि लेट।
पनि लेट।
ओए कहिले बिहा गर्ने भन अलिकति, बिहा कहिले हो?
बिहे त अब हेर न, अब साथीहरूको कन्डिसन हेर, अब बिहे गरेको थिएन हो, बिहे गरेर त दुई भइसक्यो।
एकैचोटि नानी, ओए एकैचोटि नानी भयो भने ल्याउने हो त चाहिँ,
त्यसै होला, अब उमेरले पनि काटिसक्यो।
मैले प्रे गर्नु यसले पनि बुढी पाओस् भनेर।
मेरो त भुँडी मात्रै देखाइरहेको छ मेरो क्यामेरामा त, मान्छे किन गाली यस्तो
ओए तेरो बेबी सावरमा पनि आउने हामी चाहिँ, होइन तेरो बेबी सावरमा पनि आउने ल।
आउने।
यो आउनु चाहिँ आउनु चाहिँ ल गाइस, यसो छ।
ओके, हाम्रो आज गेस्ट हाम्रो लुकास ब्रो पनि रहेछ, हाम्रो ह्यान्डसम आचो उता आचो रहेछ। यहाँनिर हाम्रो आचो सोनम, यो नआउने मान्छे आइपुगेछ। हाम्रो सर पनि आइपुगेछ है, टाइस सर पनि आइपुगेछ। क्यान्टिनमा के हुँदैछ हौ? तन्नाइ रहेछ यता त। आमा ल ल enjoy enjoy, subscribe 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 everybody subscribe. ल गाइस, आज चाहिँ यहाँ आइपुग्यो हाम्रो साथीको बेबी सावरमा।
के शर्माको?
अनि हाम्रो साथीहरू यहाँ लुकास, अन्त यहाँ ए चेस, ओके यस्तो गर्नुपर्छ नि त हौ गाइस।
मेरो के घुसमा के चेस गर्नु?
चाहिँ ठोकेन हौ, ठोकेन भाइ, ठोकेन राम्रो।
आजसँग त गरेन त खाइसक्यो आज।
आचो ए आचोले अघि सिनेकै पारेको छ।
त्यो छाङपा चाहिँ चाको जुसको पुराको हुन्छ।
ल जुसको हो रहेछ यो चाहिँ, छाङको चाहिँ किनेको मैले।
यसमा अलिक बेसी छ जस्तो हौ।
थर्ड चाइल्ड हो नि यसको सामु।
ओके, छङ्पा पनि आएछ है, छङ्पा चाहिँ दामी देख्दा।
लुकास यसलाई बिस्किट ल्याइदिएन, गुड्डी बिस्किट खान्छ यसले।
सर
ओके गाइस,
खाने चाहिँ केटा।
जिएसटी भएर चाहिँ यो फर्स्ट टाइम खाएको है, जिएसटी बढेर चाहिँ फर्स्ट टाइम खाँदैछु यो। अब हेर्नु कस्तो छ, नभए चाहिँ खाएको थिएन, किन्नु सक्दैन छ।
जिएसटी यसमा मात्रै होइन, जुसमा पनि छ नि।
कति पुगेछ आज अहिले यसको? कति पुगेछ यसको कमसेकम?
110, 110 का अर्कोमा 20 30
100। यो कति छ अहिले आज?
होइन हौ।
अहिले यो एउटाको। ए त्यसो ए होइन ल हौ,
कहाँ 95 होला, 110 भन्दैछ। घाँटीमा होइन, खालि घाँटीमा त कहाँ
त्यसो भने त चाहिँ बढेको होइन रहेछ नि।
110 बोला, 130 बोला।
पहिला त 75 80मा किनेर खान्थ्यो, 10 रुपियाँ जस्तो बढेछ।
स्कुल त 130 ल रेस्टुरेन्टमा त पुरै ल।
आफ्टर 3-4 मन्थ पछाडि खाएको यो जिएसटी बढेर चाहिँ खाएको थिएन कि दाम बेसी बढ्यो भनेर।
तर यो चाहिँ पार्टीतिर मात्रै खान्छ नि, फ्रीमा पाउँछ, किनेर त खाँदैन।
हो यसले हेर्न
होइन,
म त
यो
यसले किनेर खाँदैन यसले क्या हो, यो चाहिँ फ्रीमा पार्टीतिर मात्रै खान्छ।
आफ्टर 6 मन्थ खाएको त।
जति भ्लगमा खायो त्यति मात्रै, बाहिर खाँदैन।
होइन, यो खाने नि, यो खाने नि त्यसरी हो नि त ब्रो, यो किनेर खाने जिनिस चाहिँ होइन नि त यो प्याकेट
तर माग्यो जुगाडमा हो भाइ चाहिँ।
आफ्टर 6 मन्थ खाएको त।
झन् यो जिएसटी भएर झन् खाएको थिएन। टेस्ट त सेम छ, दाम मात्रै बढेको रहेछ गाइस। एक बोतल खाइदिएको होइन यहाँनिर एन्ट्री भयो यहाँ।
85
अनि आँखा पनि फुलेछ मेरो चाहिँ, माथि भएपछि आँखा फुलिन्छ हो, मुनिको आँखा फुलिँदैछ। तर एकपल्ट मात्रै खाएको, त्यस्तो केही पनि भएको छैन। अन्त अब चाहिँ डिनर टाइम अरे, अन्त यहाँनिर डिनरहरू भाइपर सेरीले भयो दुई थाल लान्छ है भाइपर सेरीले अहिले।
उयो भन्यो।
यहाँको दिने त पाइपो।
ल कि कति थाल खाने हो?
दुई थाल हो।
दुई थाल हेर न।
खान्छ है दुई थाल, घरमा डिनर छैन, अब यहीँबाट खाएर जानुपर्छ नि।
तिमी कति थाल खाने?
म त खान सक्दैन, म यति मात्रै खान्छु मैले त।
एक थाल मात्रै हो।
चिकन 5 बोकोटो खाएँ।
5 बटुको खायो, काम भयो।
ओए कस्तो भन्नु अब ह्यान्डसम भयो हाम्रो यहाँ छ त, अन्त टन्नै आम्मो चिकनै कति छ त अन्त, भातभन्दा चिकन बेसी छ त।
डाइटमा हो,
ओए चिटिङ भयो यो चाहिँ, चिटिङ।
डाइटमा हो, डाइट।
बेकीले खतरा लाउँदैछ है आमामा त क्या। यो खै के हो अन्त भातभन्दा चिकन बेसी छ र
होइन यता खानु पऱ्यो नि, साथीको नानी जन्मेको खुसीमा है। तेरो नानी जन्मिँदैन अब, अर्को मारेर लगाएर खान्छ केटा।
जन्मिँदैन अरे, जन्मिन्छ ओए। ओए ओए जिमी, कति थाल खाने हो? कति थाल खाने हो आज? कति थाल खाने? एक थाल कुसुम कति हो?
एक
कति दिने आज?
आज चाहिँ बेसी होइन, दुई थाल चाहिँ भन न।
दिनु एकदम ठिक छ, ओके ओके ल।
ठिक छ होइन सो? सोचाइ त छ नि दुई थाल। दाम बेसी हो।
गाइस आजको हाम्रो यहाँ हाम्रो साथीको यो बेबी सावरमा चाहिँ डिनर चिकन एजे सो मटर करी ए दाल चाहिँ ल्याउनु बिर्सेछ नि यहाँ। ल ठिकै छ, ल चाना हो चाना।
होइन, चाना रहेछ।
सो डिनरमा चाहिँ हुँदैछ, खाना खाइन्छ मजासँगले है। अब के गर्ने, तपाईँहरू चाहिँ अब हेर्दै थुक्नेल्दै बस्नु त्यहाँ एकछिन।
के गर्ने म?
एकपल्ट लगाएर खाएको पुरा मातो यार, अब कसरी घर जाउँ जस्तो भयो मलाई है। अन्त जेएमसिएम पक्रिन्छ बाइक कुदाउँदा हो, मलाई टेन्सन लागिरहेको छ अब। हो चोर बाटो लुकेर जानु भएन मलाई अब एकदम। चोर बाटो पनि थाहा छैन मलाई हो, मलाई निन्द्रा आउँदैछ। माथि मलाई निन्द्रा आउँछ है, बाइक कुदाउँदा कुदाउँदा निद्रा आउने हो।
हेर्नु।
अब सेकेन्ड इयर सक्यो, फर्स्ट सक्यो, अब सेकेन्ड इयर टाइम बनाएको छ नि चिकन, त्यहाँ भएर पनि जाँदैछु।
तिमीहरूको जस्तो इज्जत राख्ने पनि छैन हो, कहीँ पनि आइपुग्छ।
हो गाइस,
हामी तिमीहरू जस्तो उयो
पापड ल्याउनु, पापड अघि चाहिँ अहिले पापड ल्याउनु पर्छ, पापड लिएर खाँदैछु।
कहीँ पनि पुग्छ।
जस चिकन चाहिँ दामी बनाएको छ है। चिकन बनाउने मान्छेको हो, त्यसको लागि डबल गुड। चिकन चाहिँ दामी बनाएको छ एकदम। गाइस यहाँ हामी आएको चाहिँ सबै हामी एउटै कम्पनीको काम गर्छ है, हामी सबै सेम कम्पनीको हाम्रो स्टाफ हो, एउटै सेक्सनको छ बेसी जस्तो छ यहाँ। अनि फाल्टो मान्छे चाहिँ एक दुईजना मात्रै आएको रहेछ। र यो आचोदेखि लिएर होइन अघि यहाँ साइडमा बस्ने सबै हामी चाहिँ एउटै जग्गा काम गर्छ, हामी एउटै सेक्सनको मान्छे है। फाल्टो मान्छे छैन जति पनि यहाँ देखेन यहाँ अलमोस्ट यहाँ जति पनि छ नि हामी चाहिँ एउटै जग्गा काम गर्छ, हामी वर्क टुगेदर है। अन्त त्यही भएर चाहिँ आज चाहिँ हाम्रो साथीहरू, हाम्रो एउटै जग्गाको साथीहरू अलमोस्ट 15-20 जना आएको रहेछ झन्डै। त्यही भएर कतिजना आएको छ होइन?
क्या बात कर रहे हैं?
हाम्रो 13 13जना आएको रहेछ है हाम्रो। त्यही गाइस डिनर पनि टन्नै खायो। अब चाहिँ नानी हेर्नु जान्छु, मैले नानी हेरेको छैन अघिदेखि होइन, नानी कहाँ छ कस्तो छ मैले देखेको छैन। अब चाहिँ नानी हेर्दैछु, नानी हेर्नु पर्ने, नानी कता हो? यहाँनिर हो, सुत्केरी चाहिँ यहाँ छ। सो बेबी चाहिँ यहाँ रहेछ, उसको सेकेन्ड बेबी हाम्रो साथीको। सो कति क्युट रहेछ है। छोरी नि नाम के राख्यो?
छोरी हो त, नाम राखेकै छैन अब नानीको, अब सोचेर मात्रै हो।
नाम छैन। बेबी क्युटी।
ल ल राख्नु मम्मी।
अच्छा यहाँ उसको दिदी चाहिँ यहाँनिर। बेबी आउनु त, बेबी आउनु यहाँनिर, बेबी यहाँ बस्नु, यहाँ बस्नु।
ल ल।
छैन हाम्रो यहाँ साथीको ए आपा देखाएको छैन यहाँनिर। हाम्रो यो चाहिँ आपा हो होइन, उसको सेकेन्ड बेबी होइन केले। सो कङ्ग्रेचुलेसन ब्रो है। अब हेर्दै हेर्दै बेगेर हेर्दै त दुइटा नानी जन्मिसक्यो आफ्नो कहिले हो। सो यहाँनिर उसको चाहिँ फर्स्ट बेबी हो होइन, यहाँ साथीको उसको चाहिँ फर्स्ट बेबी हो, सेकेन्ड बेबी यहाँनिर है। सो उसलाई अलिकति होइन यसो पसिनाहरू
आमा 1000 दियो।
यो बेबीलाई ल
Thank you.
खुसी भयो
Thank you love ल
आपा, थर्ड बेबी आपा, सेकेन्ड बेबी आपा।
सेकेन्ड मेमे दा
अन्त यहाँनिर उसको मम्मी डिनर पनि खायो, बेबी पनि भेट्यो। अब चाहिँ यहाँबाट जानुपर्छ ल घर होइन। टन्नै भात पनि पुरै डिनर पनि एकदम टन्नै खाएर चाहिँ अब अलिअलि खाएको छु, त्यही भएर चाहिँ अलिकति विचार गर्दै लुक्दै लुक्दै जानुपर्ने हुन्छ आज यो कार्यक्रम चाहिँ होइन। गाला के रातो रातो भएछ हौ यसलाई चाहिँ भर्खर नमन अघि के भन्दैछु भाइ भन त?
यस्तो गर कि
ओए भ्लगर नमन पराउँदो रहेछ यसले चाहिँ। भ्लगरै त नराम्रो भनिरहेको थियो यो मान्छेले, मातेर होला चाहिँ। के छ नि गाइस, अब के गर्नु, ऊ चाहिँ अब हामीसँगै पहिल्यैदेखि चिनाजाना होइन, हेर्दा हेर्दै बिहे गरेको केटाहरूले हेर्दा हेर्दा दुइटा नानी बनाइसक्यो। आफूले चाहिँ भने नानी छैन, बिहे पनि छैन, नानी पनि छैन हो। केटाहरू स्पिड भएको कि म ढिलो भएको त्यो चाहिँ मैले बुझ्नु सकिनँ हो। सो तर केटाहरूले अब हेर्दा हेर्दै बिहे गऱ्यो, हेर्दा हेर्दा फर्स्ट नानी, हेर्दा हेर्दै सेकेन्ड नानी भइसक्यो हो। अब केटाहरू त्यसरी अपडेट हुँदै जाँदैछ, आफू भने चाहिँ यहीँ छ। त्यही चाहिँ भन्नु सक्दैन म चाहिँ केटाहरू छिटो भयो कि म ढिलो भएको त्यो चाहिँ होइन। यसो लाग्छ म ढिलो भएको जस्तो पनि लाग्छ, बेला बेला सोच्दा फेरि केटाहरू छिटो गरेको जस्तो पनि लाग्छ कि, त्यो चाहिँ अब मलाई थाहा भएन होइन। सो अगाडि चाहिँ बढिरहेको छ केटाहरू, जे भयो त्यसमा नबढे पनि यसमा चाहिँ बढिरहेको छ त्यो होइन। जिन्दगीमा अगाडि चाहिँ बढ्नुपर्छ। यसको नि बाइक अब नयाँ आउँदैछ, लास्ट टाइमको उसको V3 थियो नि, V3 यहाँ आएर कस्तो छ ट्याटो हेर्न, ट्याटो हेरेर पुरा आमामामा।
स्योर स्योर। कहाँ भित्री हो?
होइन। लास्ट इयरको हो, लास्ट टाइमको त रेड कलरको V3 थियो होइन। सो उसले चाहिँ त्यो सेल गरेर आएको छ नयाँ केमा अरे, ए सरप्राइजमा चाहिँ ओके म भन्दिनँ, अर्डर चाहिँ गरेको छ, आउँदैछ कि अर्डर चाहिँ गरेको छ नयाँ होइन, ब्रान्ड न्यू आउँदैछ होइन।
नेक्स्ट दिन, नेक्स्ट दिन सरप्राइजमा देखाउँछु भनेको नेक्स्ट दिन। तर बेसी सरप्राइज छैन तर नर्मल।
त त्यही हो सरप्राइज दिने अरे, त्यही भएर तपाईँहरूलाई म भ्लगमा देखाउँछु होइन उसको नयाँ बाइक चाहिँ कस्तो आउँदैछ के आउँदैछ। So keep watching, keep support, keep subscribe. तपाईँलाई स्टिल हेरिरहेको छ भने सब्सक्राइब गरिदिनु नबिर्सनु होला है। नानीको बाउ चाहिँ यही हो होइन। अनि के छ अब तैँले अब साँच्ची भन्नु भने त तैँले छोरा भन्दाखेरि भरे बनाएको हो होइन, छोरी भयो, अब फेरि छोरी छोरा भन्ने बेसी एउटा होइन के
छैन, अब भन, अब छोरा भए पनि त्यही हो, छोरी भए पनि त्यही हो।
अब भन त्यही हो। सो आजभोलि त के छोरा पनि छोरीको डिफ्रेन्स नै छैन होइन। तर एउटा चाहिँ यस्तो हुन्छ नि त ब्रो, अब के हो, अब छोरा छैन भने छोरा होस् भन्ने एउटा चाहिँ हुन्छ, अब छोरी छैन भने एउटा छोरी होस् भन्ने चाहिँ हुन्छ होइन। मान्छेहरूको अब एउटा एउटा हुन्छ नि त इच्छा होइन। सो त्यही हो, खासमा चाहिँ एउटा छोरा हुनुको चाहिँ दामी हुन्थ्यो होइन। तर पनि अब तर ओए नेक्स्ट इयर चाहिँ ट्राई नमार्नु ल, फेरि फेरि यस्तै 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 गरेर हो भने चाहिँ फेरि तेरो ओए 5-6 वटा पुग्छ है ल। त्यही भएर चाहिँ हो अब चाहिँ स्टप गरिदिनु, भए पनि ओए भए पनि नसोचोडाइदिनु।
नसा चुराउनै पर्नेछ।
अनि जे होस् होइन। ओके अब चाहिँ म ओके ब्रो गुड नाइट है। आज ल आज भेट्दै गरौँ, अब जानुपर्छ ल। आज ल गुड नाइट एभ्रीबडी ल। ओके गुड नाइट आज पाङ गुड नाइट। ट्याप ट्याप यस्तो खेल्ने। ओके ओके ल
Do watch, like, share, comment.
subscribe Subscribe.
एकदम राम्रो राम्रो ब्लगहरू आउँदैछ।
Okay okay thank you ल ल ब्रो। ओके गुड नाइट है, भेट्दै गरौँ। Punch punch good night. Okay अब चाहिँ हामी निक्लिने, तपाईँ गयो ल निक्लिने अब कि। Okay thank you, thank you for dinner. Oh yeah bro, okay आया। ओके ओके एभ्रीबडी घरमा रेडी भयो। यहाँ भाइबरले जुत्ता लगाइरहेको छ। अब चाहिँ निक्लिने घरमा, अब बेसी बसेर फाइदा छैन हो, फेरि लेट नाइट भरे पानी पर्छ होला भनेर चाहिँ निक्लेको। बा अहिलेसम्म आउनु पनि सक्छ नि त। ए गाइस अब चाहिँ निक्ल्यो, यहाँ माथि घर उयो सेकेन्ड फ्लोरमा, त्यहाँबाट निक्ल्यो। अब चाहिँ हामी डिनर पनि खायो, ड्रिङ्क पनि हल्का गरेको, माथि माथि जस्तो भयो। ट्राफिकले पक्रेर तिराउने हो कि टेन्सन छ हो, त्यही भएर चाहिँ अब चाहिँ निक्लिने होइन। त्यहाँबाट निक्लेर चाहिँ यहाँ हाइवेमा छ। समर टाइममा चाहिँ गेलेफुमा चाहिँ एउटा चाहिँ यो दामी हुन्छ है, एकदम फ्रेस क्या। बेलुका यसरी बाइक गरेर निक्लिनु होइन, वक गरेर निक्लिनु, बाइक राइडहरू गर्नु। समर टाइममा चाहिँ एकदम दामी हुन्छ क्या गेलेफुमा चाहिँ, शीतल गरेर एकदम फ्रेस क्या। फर्स्ट टाइम मेरो भिडियो हेर्दै थियो भने चाहिँ लास्टसम्म त मान्छेहरूले बेसी भिडियो हेर्दैन। यदि तपाईँले लास्टसम्म मेरो भिडियो हेरिरहेको छ भने चाहिँ पहिलोचोटि हो भने चाहिँ सब्सक्राइब गरिदिनु होला जाँदा जाँदा, अनि सक्यो भने साथीहरूलाई पनि अलिकति सेयर गरिदिनु होला, मेरो भिडियो सब्सक्राइब गरिदिनु भन्नु होला। Good night everybody. So bye bye guys, see on the next vlog. अर्को पालि नयाँ भ्लगको साथमा भेटौँला। अहिलेको लागि चाहिँ सो यति नै। So bye bye guys.